न्यून मात्रामा भए पनि त्यसलाई पनि हामीले व्यवस्थित रूपमा उठाएर लानेछौँ। यसरी अहिले सुरुमा हामी नगरपालिका सञ्चालन गर्नेछौँ र अरू उहाँले जुन अब जित्ने कुराहरू के छ, तपाईँको जित्न सक्ने आधार के छ भन्नुभएको छ।
स्वरोजगार कसरी बनाउन सकिन्छ त्यहाँका युवाहरूलाई?
युवाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ भन्ने कुरा छ। मैले त्यो अगाडि पनि राखेँ। अब कृषि र पशुपालनलाई हामीले आधुनिकीकरण गरेर व्यवस्थित रूपमा अगाडि बढाएर हामीले आत्मनिर्भर बनाउनेछौँ युवाहरूलाई। अनि अब त्यहाँ खेलकुदको विकास गरी युवाहरूलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा हाम्रो अग्रणी भूमिका हुनेछ। त्यसै गरी मैले पहिले भनिसकेँ, त्यहाँ सहकारी मार्फत सामूहिक वा एकल साना उद्योगहरू सञ्चालन गरेर हामीले युवाहरूलाई स्वरोजगार बनाउनेतिर हाम्रो भूमिका रहनेछ। यसरी अब विभिन्न हामीले साना उद्योगहरू, कुटुरे उद्योगहरू अनि जनचेतनामूलक कार्यक्रमहरू गरेर उहाँलाई कृषि र पशुपालनमा तालिम दिएर उहाँ कृषि र पशुपालनतिर हामीले लाग्ने गरी उहाँहरूलाई बेरोजगार युवाहरूलाई सब्सिडी दिएर, नगरपालिकाले सब्सिडी दिएर हामीले त्यहाँ विदेश जाने पलायन हुने युवाहरूलाई, बेरोजगार युवाहरूलाई यही देशमै यही भूमिमै राख्ने हामीले योजना बनाउनेछौँ।
यदि तपाईँले निर्वाचनमा जित हासिल पार्नुभयो भने अथवा जित हासिल गर्नुभयो भने तपाईँले राज्यबाट पाउने सेवा सुविधालाई के गर्नुहुन्छ?
त्यो मैले अहिले नै अब लिने नलिने भन्ने त्यस्तो मैले नलिने भन्ने सोच बनाएको छैन। एउटा जनप्रतिनिधि भएको मान्छेले राज्यले दिने जुन 30,000 पैसा हो, अहिलेसम्म मैले बुझेको एउटा मेयर पदको उम्मेदवारले 30,000 तलब पाउँछ भन्ने कुरा छ। त्यो 30,000 पैसा अब हामी एउटा पार्टी सिस्टममा कम्युनिस्ट पार्टीमा लागेका मान्छे, हाम्रो पार्टी सिस्टम हुन्छ, हामी पार्टीमा पनि केही कुराहरू हामीले बुझाउनु पर्ने हुन्छ। त्यसपछि हामीसँग रहने 20-25 हजार पैसा भनेको एउटा जनप्रतिनिधि ऊ 24 घन्टा त्यहाँ खट्नुपर्ने हुन्छ। त्यो हिसाबले उसको अरू आय स्रोत केही पनि हुन्न। ऊ जनता आफ्ना पेसा व्यवसाय उसले 5 वर्षको लागि छोड्नुपर्ने हुन्छ। त्यो हिसाबले मलाई लाग्छ मैले त्यो नलिने भनेर एउटा पपुलर नारा मैले जनताको बिचमा दिन चाहन्न। मैले जनतालाई आफ्ना त्यहाँ सेवा लिन आउने सेवाग्राहीहरूलाई अनि मसँग म दायाँ बायाँ गर्दा जनताको बिचमा जाँदा हुने चिया खर्च, खाजा खर्च पनि त्यो 20-25 हजारबाट धान्न गाह्रो हुने अवस्था, मेरो पनि आफ्नो परिवार, मेरो पनि आफ्नो पेट भएको हुनाले पनि मलाई लाग्छ मैले त्यो नलिने नै भन्ने सोच बनाएको छैन। मैले त्यो जुन सेवा सुविधा हो त्यो लिनुपर्छ। अरू चाहिँ जनताको पक्षमा बरु त्यसलाई गलत ठाउँमा प्रयोग नगरेर जनतालाई नै त्यो आएको पैसा जनतालाई चिया खुवाउने, जनतालाई खाजा खुवाउने त्यो रूपमा मात्रै प्रयोग हुन्छ भन्ने मैले महसुस गरेको छु।
समग्र रूपमा भन्दाखेरि चुनावी नतिजा कस्तो आउला जस्तो लाग्छ तपाईँलाई?
चुनावी नतिजा त हाम्रो पक्षमा आउँछ। मलाई लाग्छ अब हामी धेरै अत्यधिक बहुमतले जित्छौँ भन्ने त अहिले म भन्दैन, तर पनि प्रतिस्पर्धा हुन्छ। चुनाव हाम्रो पक्षमा आउँछ, हामीले चुनाव जित्छौँ। हामीले 400-500 अहिलेसम्मको अवस्थामा 400-500 भोटको अन्तरले हामीले चुनाव जित्छौँ।
भनेपछि तालमेलले पनि तपाईँहरूलाई खासै प्रभाव पार्दैन। तपाईँहरूले अहिलेसम्मको आँकडामा 400-500 भन्दा बढी टिकटले चुनाव जित्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ।
हो, एकदम हिजोसम्मको अवस्थामा सिङ्गल चुनाव भएको अवस्थामा हामी अत्यन्तै बहुमतले चुनाव जित्ने हामीले आँकडा थियो। अहिले अब तालमेल भएको दुईटा पक्षबीच तालमेल भएर चुनावमा अर्को पक्ष आएको हुनाले अलिकति प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक पनि हो। तर पनि जुन तालमेल पछिको चाहिँ जनताहरूको बिचमा फेरि जुन एउटा उभार आएको छ कि जसरी पनि जित्न पर्ने उम्मेदवारलाई हराउने योजनाको साथ तालमेल भएको छ, त्यो भएर हामी फेरि यसलाई अझ तीव्र गतिमा हामी अगाडि बढेर हामीले जसरी पनि जित्नुपर्छ भन्ने खालले हाम्रा पार्टीका पङ्क्तिका साथीहरू लाग्नुभएको छ, कार्यकर्ता लाग्नुभएको छ र अन्य पक्षका साथीहरू, अन्य पार्टीसँग सम्बन्धित आबद्ध साथीहरू जो राष्ट्रिय जनमोर्चा र कविराम खनालले जितोस् भन्ने, मेयरमा कविराम खनाल आउनुपर्छ भन्ने जुन भित्री आत्मादेखि मलाई सपोर्ट गर्ने एउटा तब्का थियो, त्यो तब्कालाई पनि त्यो तालमेलले झन् पीडा भएको छ र उहाँहरूले अझ बढीभन्दा बढी हामी लाग्छौँ। हिजो 50 भोट तपाईँको पक्षमा मेरो टोलबाट दिन्छौँ भन्ने मान्छेले अब 100 भोट कसरी जुटाउने भनेर उहाँहरूले त्यो योजना बनाएर लाग्नु भएको छ। र यसरी सबै क्षेत्रका सबै 10वटै वार्डका साथीहरू, शुभचिन्तकहरू, पार्टी पङ्क्ति सबै लागेको हुनाले चुनाव जित्छौँ। 500-700को अन्तरमा हामी चुनाव जित्छौँ।
जस्तो तपाईँको माग तथा चासो र तपाईँको पार्टीको राजनीतिक विचार र एजेन्डाहरू कतिको मेल खाएको छ तपाईँको चुनावी सिलसिलामा?
हामी हुन त हाम्रो पार्टी हामी दीर्घकालीन सशस्त्र युद्ध गरेर नौलो जनवादी क्रान्ति सम्पन्न गरेर जनताका समस्या समाधान हुन्छन् भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। र अहिले फेरि त्यो खालको अवस्था नभएको हुनाले सम्पूर्ण समस्या समाधान गर्न त हामी चुनावबाट सक्दैनौँ। त्यसको लागि हामीले भोलि नौलो जनवादी क्रान्ति गर्नै पर्छ। नौलो जनवादी क्रान्ति पश्चात समाजवाद साम्यवादसम्म पुगेर हामीले सबै समस्याहरू जनताका गाँसबासदेखि सबै समस्याहरू हामी समाधान गर्छौँ। तर पनि अहिले तत्कालीन रूपमा यो चुनावलाई प्रयोग गरेर चुनावी माध्यमबाट पनि हामीले जनताका तात्कालिक समस्याहरू, बाटाघाटाका भूमि समग्र विकास गर्ने कुराहरू फेरि हामीले चुनाव मार्फत पनि तत्कालका जनताका समस्या समाधान गर्न सकिने हुनाले सबै कुरा ठ्याक्कै पार्टीको नीतिसँग नमिले पनि गर्दै जे सकिन्छ, जे जति उपलब्धिहरू हामी त्यहाँबाट ल्याएर जनताका समस्याहरू समाधान गर्न सक्छौँ त्यो खालले हामीले यसलाई उपयोग गरेर जानुपर्छ भनेर गएका छौँ। अब पार्टीले पनि अलिक जबसम्म हाम्रो दीर्घकालीन सशस्त्र सङ्घर्ष गर्ने नौलो जनवादी क्रान्ति गर्ने वातावरण बन्दैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, अहिले हामीले यसलाई प्रयोग गरेर गयौँ भने पनि जनतालाई धेरै कुराहरू दिन सकिन्छ भन्ने हामीले बुझेका छौँ।
तपाईँले भूमिका स्थान नगरपालिकामा चुनाव जित्नुभयो भने तपाईँको पहिलो काम के हुनेछ?
अब मैले त्यो कुराहरू अहिले डायरीमा नोट गरिसकेको छु। खास गरी अब ठ्याक्कै यो नै भनेर त मैले अहिले तपाईँको बिचमा अब भन्न पनि अब नमिल्ला। म चुनावमा छु। चुनावमा भएको हुनाले धेरै क्षेत्र, भूगोल, सबै जाति जनजाति, सबै वृद्ध वृद्ध सबैका कुराहरू मैले हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। खास गरी हामीले अब यो बाटाघाटाको स्तर उन्नतिका कुरा, रिङ रोड, मेन त एउटा रिङ रोडको कुरालाई मैले प्रायोरिटीमा लानेछु सबभन्दा सुरुमा।
रिङ रोड भन्नाले कौन रिङ रोड?
हामीले त्यो केन्द्र जोड्ने भनेका छौँ। नुवाकोटमा हाम्रो केन्द्र बन्दैछ। त्यो केन्द्र जोड्ने 10वटै वार्डलाई जोड्ने गरी एउटा हामीले रिङ रोड सडकको अवधारणा मैले सुरुमा ल्याएको छु। त्यसलाई हामीले सुरु गर्नेछौँ। त्यसपछि हामीले खास गरी जनताको चेतना स्तर वृद्धि गर्ने गरी जनतालाई आत्मनिर्भर बनाउनको लागि हामी आफै काम गर्नुपर्छ। आफै यहीँ हामीले यही भूमिमा बसेर विभिन्न व्यवसाय सञ्चालन गरेर हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने खालका चेतनामूलक कार्यक्रमहरू खास गरी अहिले मान्छेलाई चेतनाको कुरा नभएर विदेश पठाउने, पैसा 2 रुपियाँ पैसा कमाउनको लागि वैदेशिक रूपमा खाडी मुलुकमा पठाउने जुन हाम्रो अहिले नीति छ राज्यको, कोरिया भनेको छ, जापान भनेको छ, सब खाडी मुलुकहरू पठाएको छ, अनि उताबाट त्यही रेमिटेन्सले देश बाँचिरहेको छ। अब हामीले यति कोटा, सरकारी कोटा यति ल्यायौँ भनेर युवालाई यहाँबाट यहाँ यो देशमा नराख्ने, उहाँहरूलाई बाहिर पठाउने, युवाहरूलाई बाहिर पठाउने जुन खालको एउटा चेतना दिमागमा घुसाइदिएको छ। अब फेरि भिसा हामीले नेपाल सरकारले ल्याएको छ भनेर त्यो खालको एउटा झुट्टा कुराहरू लिएर चाहिँ युवाहरूलाई विदेश पठाउने कुराहरू छ। हामीले सुरुमै मैले आफूले सोचेको, अब मैले त्यहाँ जितेर गइसकेपछि सुरुमै सबै 10वटै वार्डमा एउटा जनचेतनामूलक कार्यक्रम मैले सञ्चालन गर्ने योजना बनाएको छु।
त्यहाँका युवाहरूको पक्षमा तपाईँले के काम गर्नुहुनेछ चुनाव जितिसकेपछि?
युवाहरूको मैले भने एउटा जनचेतनामूलक कार्यक्रमहरू गरेर यहाँ कसरी काम गर्न सकिन्छ, कृषि व्यवसायलाई प्रयोग गरेर हामी यहाँ कसरी स्वरोजगार बन्न सक्छौँ, पशुपालनमा लाग्यो भने हामी कसरी स्वरोजगार बन्न सक्छौँ, हामीले सब्सिडी दिएर सामूहिक रूपमा खेतीपाती गरेर पशुपालन व्यवसाय गरेर हामीले कसरी यहाँ बस्न सक्छौँ भन्ने कुरा मैले सुरुमै त्यो खालको एउटा अभियान सञ्चालन गर्नेछु। त्यसै गरी युवाहरूका चाहना अनुसार अब युवाहरूले खेल मैदानका कुरा छन्, खेलकुदको विकासको कुरा छ, त्यसलाई मैले पनि युवाहरूसँग प्रत्यक्ष त्यसलाई जोड्नेछु सुरुमै र युवाहरूलाई खेलकुद मार्फत पनि एउटा आत्मनिर्भर स्वरोजगार बनाउन सक्ने अवस्था छ, त्यसलाई पनि म जोड्नेछु।
त्यहाँका युवाहरूको सहयोग तपाईँलाई कतिको छ?
युवाहरू अत्यन्तै उत्साहित रूपमा लाग्नु भएको छ। म अब धेरै क्षेत्रमा म घुमेँ, सबै पक्षका युवाहरू जसरी पनि अहिले नयाँ युवा पुस्ता आउनुपर्छ, युवाले नै नेतृत्व गर्नुपर्छ। युवा आयो भने युवाले भोलि केही गर्न सक्छ, हाम्रो पक्षमा काम हुन्छ भनेर युवा साथीहरू, धेरै साथीहरू मेरो पक्षमा, हाम्रो पक्षमा हुनुहुन्छ र मैले ठुलो आशा पनि गरेको छु र अहिलेसम्मको आजसम्मको दिनमा सबै पक्षका युवाहरूबाट त्यो खालको आश्वासन पाएको छु र सहयोग पनि पाएको छु। अझ मैले ठुलो आशा गरेको छु कि 14 गतेको दिनसम्म हुने यो निर्वाचनमा सम्पूर्ण पक्षका युवाहरूले अझ अहिलेसम्म जुन सहयोग गर्नुभएको छ यसलाई बढाएर जानुहुनेछ र परिणाममा हामीलाई विजय गराउनुहुनेछ।
तपाईँ अहिले कार्यक्रम निर्वाचन विशेषमा हुनुहुन्छ र कार्यक्रम निर्वाचन विशेषमा राष्ट्रिय जनमोर्चा भूमिका स्थान नगरपालिकाको तर्फबाट मेयर पदका उम्मेदवार कविराम खनालसँग हामी कार्यक्रम निर्वाचन विशेषमा रहेर विशेष कुराकानी गरिरहेका छौँ। र खास गरी चुनावको समयमा विभिन्न उम्मेदवारहरूले जनतालाई झुटा आश्वासन दिने, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने गर्छन्, यसमा तपाईँको धारणा के रहेको छ?
हो, यो अहिलेसम्म हाम्रो लागेको यो रोगै हो। हेर्नुहोस्, अब निर्वाचन आयो, जनताको बिचमा जाने, गुल्ला कुराहरू गर्ने, अझ चाहिँ तपाईँको बाँकी तमसुक पनि गरिदिने, यो बाटो बनाइदिन्छु, यो यहाँ बिजुली ल्याइदिइहाल्छु, यहाँ खानेपानी तानिदिइहाल्छु, अब के गर्न पर्ने हो, त्यहाँका जे समस्या यसो बुझ्यो अनि त्यहाँ गएर पहिले कुरा गर्ने। अनि तपाईँको डायरीमा चाहिँ तपाईँको बेरोजगारहरू युवाहरू जो जसका सर्टिफिकेटहरू माग्ने, ल तपाईँले के छ, तपाईँले कति पढ्नु भएको छ, तपाईँको छोरालाई जागिर लगाइदिन्छु, छोरीलाई जागिर लगाइदिन्छु, यो गलत कुराहरूले जनता आजित छन्। त्यो हिजो 70को निर्वाचनमा पनि राजनीतिक दलका नेताले त्यही गरे, 64मा पनि त्यही गरे, 54मा पनि त्यही गरे, 70मा गरे, र अहिले पनि गर्दैछन्। त्यो कुराबाट जनता आजित भइसकेको छ। अहिले यो 21औं शताब्दीको जनता हो। जनताले अब धेरै कुरा बुझिसकेको मैले पाएँ र यी गुल्ला आश्वासनहरू बाँड्ने जुन एउटा परिपाटीको विकास भएको छ त्यो जनताले बुझिसकेका छन्। मैले 10वटै वार्डमा हिँडेँ, मैले कुनै ठाउँमा पनि गएर मैले यो दिन्छु, यो बाटो बनाइदिन्छु, यो खानेपानी बनाइदिन्छु भनेर कुनै ठाउँमा मैले एउटा मान्छेलाई जागिर दिन्छु, तपाईँको छोराले जागिर खान मैले लगाइदिन्छु, छोरीलाई जागिर लगाइदिन्छु, मैले कुनै पनि गरेका छैन। र मैले जे भनेको छु उहाँहरूलाई, मलाई भोट दिएर एकपटक जिताउनुहोस्, हाम्रो पार्टीलाई जिताउनुहोस्, हामीले जितेपछि के गर्ने भन्ने कुरा हामी योजना बनाएर जनताले देख्ने गरी 6 महिनाभित्रमा त्यसको रिजल्ट आउने गरी हामीले 10वटै वार्डमा कार्यक्रम सुरु गर्छौँ। र मैले भन्ने गरेको छु, अर्को निर्वाचनसम्म जुन प्रदेश र केन्द्रको निर्वाचन हुनेछ त्यो बेलासम्म हामीलाई पर्खनुहोस् कि मलाई 6 महिना एउटा परीक्षणकाल भन्छ, परीक्षणकालको लागि हेरिदिनुहोस्। अहिले म यो गर्छु भन्दैन, 6 महिना पछाडि फेरि प्रदेशको चुनावमा भोट माग्न आउँदा परिणाममा जाने गरी सुरुवात गऱ्यो है यो भूमिका स्थानको मेयरले, पार्टीले, राष्ट्रिय जनमोर्चाले ल अब नयाँ कार्यक्रम सुरु गर्न लाग्यो भन्ने परिणाम म देखाउँछु। अहिले म अरू बाँकी कुरा अरू पार्टीले जस्तो गर्दैन भन्नु म धेरै ठाउँमा त्यही कुरा गरेको छु। र त्यो कुराले पनि अहिले अरू सबै ठाउँका मतदाताहरू दाजुभाइ दिदीबहिनीहरूले उम्मेदवारहरू आउँथे, यो दिन्छु त्यो दिन्छु भन्थे, यो मान्छे त केही पनि भन्दैन, मान्छे त ठिक रहेछ भन्ने पनि त्यसले चाहिँ एउटा प्रभाव पारेको छ। र हामीले त्यो गुल्ला वचन हामीले कहीँ पनि दिँदैनौँ। जुन खालले अरू पार्टीका साथीहरूले त्यो गरिरहनु भएको छ त्यो अब त्यो एकछिनलाई मिथ्या चाहिँ तपाईँको भ्रम मात्रै हो, त्यो जनताले बुझेका छन्, उहाँहरूको पक्षमा परिणाम त्यसले पनि आउँदैन भन्ने मलाई लाग्छ।
जस्तो पहिलो चरणको निर्वाचनमा धेरै स्थानहरूमा मतपत्र बदर भएका छन्, त्यो मतपत्र बदर नहोस् भन्नुको लागि तपाईँहरूले आम मतदाताहरूलाई निर्वाचन शिक्षा कतिको दिनुभएको छ?
हामीले अहिलेसम्म त्यो कुरालाई पनि जोडेका छौँ अत्यन्तै। जहाँ हामी जान्छौँ, हामीसँग जाने हामीहरू एउटा टिम हुन्छ, 5-7 जना साथीहरू हुन्छौँ, हामीले आफ्ना कुराहरू राख्ने गर्छौँ। हाम्रो पछाडि अरू साथीहरूले फेरि त्यो मतदाता शिक्षा सबैलाई सिकाउँदै जाने, मतपत्र बदर नहोस् भनेर अहिले 7 ठाउँ मतदान गर्नुपर्ने भए हुनाले पनि त्यो यसरी गर्नुहोस्। अझ अहिले जनताको चाहना कस्तो देखियो भने सबै सेटमा मात्रै भोट नहाल्ने, त्यसलाई तलमाथि बाँडेर राम्रो मान्छे कुन पार्टीले कसलाई उठाएको छ, राम्रो मान्छे हेरेर भोट बाँड्ने उहाँहरूको मानसिकता पनि बुझेर हामीले प्रत्यक्ष मतदातालाई सोधेर तपाईँको चाहना के हो, कुन पार्टीलाई हाल्नुहुन्छ, कुन उम्मेदवारलाई हाल्नुहुन्छ, तपाईँको भोट र बदर नहोस् भनेर उहाँहरूकै चाहना अनुसार, उहाँहरूकै इच्छा अनुसार हामीले मेयरमा कसलाई हाल्ने, उपमेयरमा कसलाई हाल्ने, तपाईँको अध्यक्षमा कसलाई हाल्ने, महिला सदस्यलाई कसलाई भोट हाल्ने, उहाँहरूलाई सोधेर छड्के क्रसमा उहाँहरूले भोट हाल्न चाहनुहुन्छ भने पनि त्यसरी हामी गएको स्थानमा हामीले सिकाउँदै गएका छौँ। त्यो भोट रद्द नहोस्, हामीलाई दियोस् या अरूलाई दियोस्, भोट रद्द नहुने गरी मतदाता शिक्षा हामीले सिकाइरहेका छौँ। अझ कम भएको छ। अबको 8 दिनमा हामीले यसलाई अझ बढाएर हामीले हरेक वार्डमा एउटा ग्रुप ग्रुप टिम बनाएर, टोल टोलमा टिम बनाएर हामीले यो मतदाता शिक्षा धेरैभन्दा धेरै हामीले जनताको बिचमा लाने कुरा गरिरहेका छौँ कि कुनै पनि पार्टी सङ्गठन नेता जसलाई दिएको भोट पनि बदर नहोस्, यो जनताको अमूल्य भोट हो। एउटा भोटले देश बनाउने र बिगार्ने कुराको यसले निर्णय गर्छ। त्यो हिसाबले राम्रो नियतले आफ्नो उम्मेदवारले जितोस् भनेर दिएको भोट खेर नजाने गरी यो मतदाता शिक्षा मतपत्र सिकाउने कुरा हामी आज पछाडि झन् बढीभन्दा बढी लाग्नेछौँ। अहिलेसम्म पनि हामीले निरन्तर रूपमा सिकाइरहेका छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू र तपाईँलाई मत दिने सम्पूर्ण मतदाताहरूलाई र भूमिका स्थानवासी जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म अहिलेसम्म जनताको भेटघाट, जनताको माया, उहाँहरूको अपार सहयोग हुने कुरामा म आशावादी छु। म ढुक्क छु कि सबैले भूमिका स्थानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले गिलासमा मतदान गरेर विजय गराउने कुरा हामीलाई आश्वस्त पार्नुभएको छ। तर पनि एउटा कुरा, यो अहिले चुनाव अब अन्तिम अन्तिम चरणमा हुँदैछ, आउँदैछ। अब यो अन्तिम चरणमा अहिले धेरै पक्षहरूबाट जनतालाई, मतदातालाई खरिद बिक्रीको रूपमा पसलको सामान जस्तै मत किन्ने कुराहरू बजारमा आउँदैछ। मैले सुनेको छु कता कता हल्ला आधिकारिक होइन, तर पनि बाहिर मार्केटमा कुरा आएका छन्। अब चामलका बोराहरूमा मत किन्ने, अब पैसामा मत किन्ने, अब तपाईँको मासु चिउरा रक्सीमा मत किन्ने, त्यो कुराहरू हिजोका दिनमा पनि हुँदै गए। हिजोका निर्वाचनमा पनि हामीले केही भोग्यौँ, देख्यौँ र अहिले पनि त्यो कुरा हुने सम्भावना छ।
तपाईँले किन्न सक्नुहुन्न?
हामीले जनतालाई भोट किन्ने होइन, जनताको भोट किनेर जनतालाई एउटा पसलको सामान जस्तो हामीले मतदातालाई मान्दैनौँ। हामीले जनतालाई विचार दिने हो, हाम्रा कुरा बुझाउने हो।
तर नेपाली जनताले त विचार र एजेन्डाहरू हेरेर त नेताहरूलाई टिकट त दिँदैन नि।
होइन, अब जनता सचेत हुँदैछ। हिजो तपाईँले भने जस्तै धेरै कुरा सत्य हो, तर पनि अब मतदाताहरू सचेत हुनुभएको छ, दाजुभाइ दिदीबहिनीहरू सचेत हुँदै हुनुहुन्छ। क्रमशः यो हाम्रो विकासले अगाडि बढिरहेको छ। हिजो जस्तो आज हुँदैन, आज जस्तो फेरि हुँदैन, तर पनि धेरै तरल मतहरू किन्ने कोसिस चाहिँ धेरै ठाउँबाट भइरहेका छन्, हुन्छन्। हामीले मेरो उद्देश्य त म अब ती ठाउँहरूमा जहाँ चाहिँ जनतालाई किन्ने, खसी बोकाको रूपमा किन्ने योजना अरू पार्टीका साथीहरूले, नेताहरूले गर्दै होलान्, त्यो ठाउँमा म फेरि खबरदारी गर्दै, हेर्नुहोस् है, एउटा भोट आज तपाईँले एक बोरा चामल 30 किलो चामलमा चाहिँ तपाईँले 10 दिनमा खाएर सक्ने चामलमा तपाईँको भोट नबिकोस्, तपाईँलाई 1000 पैसामा तपाईँले त्यो भोट नबिकाउनुहोस्। भोलि यसले समग्र भूमिका स्थानको, यो देशकै र भूमिका स्थानको विकासमा यसले बाधा पुर्याउनेछ, हामी 20औं वर्ष पछाडि पर्नेछौँ भन्ने हिसाबले म सबै जनतालाई त्यही कुरा गरेको छु, सचेत बनाउँदै हिँडेको छु। हामी किन्ने पैसा पनि छैन, हामीले किन्ने हाम्रो नीति पनि छैन, हामीले जनतालाई किनबेचको साधनको रूपमा हामीले बुझेका होइनौँ। जनता महान छन्, महान जनताले महान सोचका साथ उहाँहरूले आफ्नो भाग्यको फैसला गर्नको लागि एउटा रक्सीमा, मासुमा, चामलमा, 1000को नोटमा, 500को नोटमा आफ्नो मत बेच्नुहुने छैन। उहाँहरू सचेत हुनुहुनेछ र हामीलाई गिलास चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले भूमिका स्थानबाट भारी मतले हामीलाई विजय गराउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो रेडियो सुन्नुभएका सम्पूर्ण मतदाताहरूलाई म सम्भव भएसम्म तपाईँहरूको घरमा आउनेछु। म पहिलोपटक पनि आएँ, कहाँ कसको घरमा आउन सकेँ। अब हिजो नगएको ठाउँमा म फेरि तपाईँहरूको घरमा यो 8 दिनभित्रमा आउने कोसिस गर्नेछु। हजुरहरूलाई भेट्ने, मतदाताको घरमा गएर तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्ने मैले कोसिस गर्नेछु, मेरा कुराहरू राख्नेछु। यदि सम्भावनाले साथ दिएन, मेरो यो 8 दिनको समयले यो 10वटा वार्डको भूगोललाई सबै ठाउँमा पुग्न सकेन भने पनि यही रेडियो मार्फत यहाँहरूले मेरा कुराहरू सुनिदिनु भएको छ। हाम्रो यो भूमिका स्थानलाई समग्र विकास गरी समृद्ध भूमिका स्थान बनाउनको लागि हाम्रो भाग्यको फैसला, हामीले अब यो भूमिका स्थान कस्तो बनाउने त्यसको रेखा कोर्नको लागि हामीले सही प्रतिनिधि छान्न सकेनौँ भने हामी पछाडि पर्नेछौँ। त्यसैले सबैले म आउन नसके पनि यही सन्देश म दिन चाहन्छु कि सबैले गिलासमा मतदान गरिदिनु होला र यो पटक अत्यधिक बहुमतले हामीलाई विजय गराउनुहुनेछ भन्ने सबैमा म यो हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला तपाईँको इन्टरभ्यूलाई सामाजिक सञ्जाल मार्फत अथवा फेसबुक मार्फत हजारौँ श्रोताहरूले, हजारौँ साथीहरूले सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। उहाँ साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले यो भूमिका स्थानभन्दा बाहिर रहेका सम्पूर्ण साथीहरू जो विदेशमा हुनुहुन्छ, जो इन्डियामा लगायत विभिन्न देशमा हुनुहुन्छ, उहाँहरूले राष्ट्रिय जनमोर्चाले जितोस्, त्यो क्षेत्रमा राष्ट्रिय जनमोर्चाको मेयर उपमेयरहरू अगाडि आउनु, उहाँहरूको विजय सुनिश्चित होस् भनेर उहाँहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू प्रत्यक्ष मतदान गर्न आउन अहिले राज्यले त्यो व्यवस्था गरेन, दिएको छैन। भोलिका दिनमा उहाँहरूलाई त्यो व्यवस्थाको लागि पनि हामी लड्नेछौँ। तर पनि अहिले उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो बुबा आमा, नाता गोता, इष्टमित्र जो जहाँ हुनुहुन्छ सबैलाई त्यहाँबाट सन्देश पठाउनुहुनेछ कि गिलासमा मतदान गरेर राष्ट्रिय जनमोर्चाको उम्मेदवारलाई विजय गराउनको लागि उहाँहरूको ठुलो भूमिका हुनेछ। र अहिले जो बाहिरबाट हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सम्पूर्णलाई मैले यो भूमिका स्थानको प्रमुख पदको तर्फबाट उहाँहरूलाई सम्झँदै, उहाँहरूलाई नमस्कार नमन गर्दै उहाँहरूले अब यो 8 दिनसम्म आफ्ना नातागोता, इष्टमित्र सबै ठाउँलाई अब के कति हुन्छ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ खर्च गर्ने कुरामा पछाडि नपरिकन फोन गरेर, म्यासेज पठाएर, अब सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत हरेक कुराबाट उहाँहरूले सहयोग गर्नुहुनेछ र गिलासमा मतदान गर्नको लागि यहाँहरूले प्रेरित गर्नुहुनेछ भन्ने उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। अन्त्यमा कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेका केही कुराहरू र तपाईँले भन्न बिर्सेका केही कुराहरू छन्?
धेरै कुराहरू छन् श्यामजी, यो छोटो समयमा सबै कुराहरू समेट्न गाह्रो हुन्छ। हाम्रा एजेन्डाहरू पनि हामीले जनताको बिचमा धेरै कुराहरू भन्नु थियो, धेरै कुराहरू जनताको पक्षमा हामीले गर्ने योजनाको बारेमा हामीले लानु थियो। यो समयको हामीले छोटो समयमा सबै कुरा गर्न सक्दैनौँ। जे जति हामीले आज तपाईँ मार्फत यो रेडियो अर्घाखाँची मार्फत हामीले हाम्रा कुराहरू जनताको बिचमा राख्न पायौँ। मैले समग्र मतदाताहरूलाई, भूमिका स्थानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भ्रममा नपर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीले आफूले दिएको मतदान मत रद्द नहोस्, त्यसको लागि आजैदेखि आफूले जानेका टोल छिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। मतदाता शिक्षालाई अगाडि बढाउनको लागि र जुन आज यो कार्यक्रम चुनाव विशेषमा यहाँले हामीलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, radio Arghakhanchi station manager Shyam Ghimire लगायत प्रविधिमा रहनुभएका मित्रलाई धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा पनि यहाँहरूले जुन हिजो सहयोग गर्दै आउनुभएको छ, हामीलाई यही रूपमा सहयोगको अपेक्षा गर्दै यहाँ यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई मैले दुईटा प्रश्न गरेँ। यदि तपाईँले चुनाव हार्नुभयो भने के गर्नुहुन्छ?
त्यो अब चुनाव हार्ने त कुरा नै छैन, अब त्यो कल्पना पनि हामीले सोच पनि नबनाउँ। हामीले चुनाव जितिसकेका छौँ, चुनाव जित्छौँ। अब कथम कदाचित तपाईँले भने जस्तै हार्यौँ भने पनि हामी जनताका बिचमा हाम्रा एजेन्डाहरू लागू गर्ने कुरामा हामी निरन्तर जानेछौँ। हामी हारौँ या जितौँ, जनताकै बिचमा म सदैव रहनेछु। हाम्रो पार्टी सधैँ जनताको बिचमा रहनेछ। हाम्रा एजेन्डाहरू हामी जुनसुकै हिसाबले पनि ती एजेन्डाहरू अगाडि बढाउन सफल हुनेछौँ। हामीले अझ ती एजेन्डा सफल बनाउनको लागि हामीले हार्नुहुन्न। हामीले हार्नु भनेको समग्र भूमिका स्थानले हार्ने हो। मैले हार्नु भनेको हाम्रो पार्टीले हार्नु हो। मैले हार्नु भनेको भूमिका स्थानवासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले हार्ने हो र त्यो समग्र भूगोलले हार्ने हो। हामी 20औं वर्ष पछाडि पर्ने कुराहरू छन्। त्यो हिसाबले पनि हामीले हार्दैनौँ, हामीले जितेका छौँ र हार जित जे होस् हामी जनताको बिचमा छौँ। आज जसरी छौँ भोलि पनि त्यसरी रहन्छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु।
तपाईँले भने जस्तै चुनाव जितिसकेपछि भूमिका स्थान नगरपालिका कस्तो बन्नेछ?
अब अहिले नै तपाईँलाई ठ्याक्कै मैले यो यस्तो भनेर नक्सा त बनाउन मिलेन यहाँ रेडियोमा, तर पनि मलाई लाग्छ अर्घाखाँचीको र समग्र देशकै नमुना नगरपालिका बन्छ। हामीले 5 वर्षमा त्यसको खाका तयार गरेर हामीले त्यो सुरुवात गर्छौँ। 5 वर्षमा हामी त्यसलाई समग्र चाहिँ देशकै नमुना बनाउन त हामीलाई समय लाग्छ, तर त्यो योजना हामी 5 वर्षभित्रमा हामीले नेपालकै नमुना नगरपालिका र अर्घाखाँचीको एउटा हेर्न लायक, बुझ्न लायक, देख्न लायक नगरपालिका हामीले बनाउने खाका चाहिँ हामीले अगाडि बढाउँछौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू राखिदिनु भयो। म त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सहित अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु।
धन्यवाद। मलाई पनि यहाँहरूले यो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, अर्घाखाँची रेडियो अर्घाखाँचीको सम्पूर्ण टिमलाई र मेरो अहिलेसम्मको आवाज सुनिदिनु हुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्रहरूलाई, जसले यो आवाज नजिकबाट सुनिरहनु भएको छ, सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट धन्यवाद टक्राउन चाहन्छु र नमस्कार गर्न चाहन्छु।
कार्यक्रम निर्वाचन विशेषलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म प्रविधिमा रहेर मलाई सहयोग गर्ने प्राविधिक मित्र रमेश विकलाई धेरै धेरै धन्यवाद दिँदै भूमिका स्थान नगरपालिकाका मेयर पदका उम्मेद्वार कविराम खनाल यहाँ स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक श्याम घिमिरे बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो अर्घाखाँची। नमस्कार, शुभ दिन।
हजुर हजुर, नमस्ते।